रवि लामिछानेलाई लगाएको अभियोग ठहर भएन भनेदेखि के हो भन्दाखेरि काङ्ग्रेस र एमाले सिद्धिन्छ, सिद्धिन्छ।
सिद्धिन्छन्,
ठुला अपराधीहरू काङ्ग्रेस एमालेमा छन्, उनीहरूप्रति चाहिँ काङ्ग्रेस एमाले अर्थात् यो सरकार सहिष्णु छ। रवि लामिछानेप्रति चाहिँ किन त्यस्तो असहिष्णु बनेको त? रवि लामिछानेको अनुपस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टी 8 वर्ष जेल गयो भने सर्भाइभ नै हुँदैन। सम्पत्ति शुद्धिकरण त्यो निकायलाई पनि आफ्नो अधीनस्थ बनाए खड्गप्रसाद ओलीले। दायाँ बायाँ भइहाल्छ कि भनेर त्यो पनि आफ्नो कब्जामा राखिसक्यो। आन्तरिक रूपमा गरेको भ्रष्टाचार र विदेशीहरूसँग यिनीहरूले काला कोठाभित्र गरेका काला करतुतहरू, देशको विरुद्धमा गरेका काला करतुतहरू पनि खुल्छ। हामीभन्दा अर्को शक्ति, देशभक्त शक्ति आयो भन्ने डरले यिनीहरू राज संस्था ल्याउन चाहँदैनन्। फेरि आयो भने त हामी सब जेल जाने हो, राजाले शासन गर्छन्। जेल किन जाने मलाई भन्नुहोस् त, जेल किन जाने? राजा आउँदाखेरि वामदेव गौतम किन जेल जाने? किनभने अपराध गरेको छ। भनेको राज संस्था हुँदाखेरि आउँदाखेरि वामदेव गौतम, झलनाथ खनाल, माधव नेपाल, खड्गप्रसाद ओली, प्रचण्ड, बाबुराम जेल जानुपर्ने किन? के कारण छ भने उहाँले त हो
जानुहुन्छ उहाँ, जानुपर्ने कारणै छैन। त्यसो भए तपाईँले भने जस्तो उहाँहरू डराउने अवस्था त्यही हो ठ्याक्कै।
होइन हो, किन जानुहुन्छ?
देशमा राजसत्ता आउने बित्तिकै जेल जानुपर्छ भन्ने।
हो, जेल जान कारण त्योभन्दा अर्को केही हुँदै होइन। अरबौं लुटेको छ, उहाँहरूलाई कसैको डर छैन, अदालतको डर छैन, प्रहरीको डर छैन, अख्तियारको डर छैन। यिनै तिनवटा निकाय नै हुन्। यो देश अहिले क्रीडास्थल बनिसकेको छ, शक्ति राष्ट्रको क्रीडास्थल बनिसकेको छ। जुन दिन ती शक्ति राष्ट्रहरू, शक्ति केन्द्रहरू एकअर्कामा टक्राउँछन्, युक्रेनको हालत हुन्छ। गरगहना पनि बेचेर राज्य हितमा काम गरिरहेको छ राजाले, राज संस्थाले, राज संस्थाभित्रका परिवारहरूले। एक रुपियाँ यिनीहरूबाट राज्यकोषमा अहिलेका नेताहरूबाट राज्यको कल्याणका लागि, नेपाली नागरिकहरूको हितको लागि, कल्याणको लागि एक रुपियाँ काहीँ अनुदान दिएको देख्नु भएको छ? गणतन्त्र आइसके पछाडि, यो 46 सालमा बहुदलीय व्यवस्था आइसके पछाडि चाहिँ भाषा लोप हुँदैछ। त्यो भाषाको तथ्यमा गएर, तथ्याङ्कमा गएर हेरे हुन्छ र धर्मान्तरण अहिले हेरे हुन्छ। सबै जनजातिको, कतिपय कम्युनिटीको, जनजाति कम्युनिटीको मान्छेहरू है अहिले क्रिस्चियन भएको छ। अब राजाले जबरजस्ती त्यसो गरेको भन्ने कुरा अहिले मैले भनेका तथ्यबाट त्यो त्यत्तिकै खण्डित छ। अर्को कुरा तपाईँलाई म भनिदिउँ, मल्ल राजाहरूलाई लडाईँबाट परास्त गरिसके पछाडि पृथ्वीनारायण शाहले यही काठमाडौँलाई राजधानी बनाए नि। अनि यहाँको बसोबासी कसको हो भन्दाखेरि, यहाँ स्थायी मूलवासीहरू को हुन् भन्दाखेरि यहाँका नेवारहरू हुन्, काठमाडौँ भ्यालीका। अनि नेवार जातिहरूलाई पनि आफ्नै धर्ममा चाहिँ प्रवेश गराउने, आफ्नै धर्मतिर चाहिँ परिवर्तन गराउने थियो भनेदेखि नेवारहरूको हजारौं वर्षदेखि चलेर आएको कुमारी पूजालाई उहाँले पृथ्वीनारायण शाहले किन स्थापित गराएर पहिलो कुमारी पूजा यहाँ आउने बित्तिकै कुमारीको खुट्टा ढोग्ने त राजा हुन् नि त। अनि मल्लको पालामा बनेका यहाँका मठ मन्दिरहरू कुन कुन भए थिए एउटा भनौँ त। शाहवंशको राजा यहाँ आइसके पछाडि नेवार जाति।